स्वर्गीय डाक्टर राजेन्द्र कुमार रोंगोंगलाई यहाँको सम्झनामा के छ, के भन्न चाहनुहुन्छ यो दुःखद घडीमा?
डाक्टर राजेन्द्र कुमार रोंगोंग एउटा उदाहरणीय व्यक्ति, धेरैका लागि प्रेरणाको स्रोत र धेरैका लागि एउटा नमुनाको व्यक्ति हुनुहुन्थ्यो, जसले उदाहरणीय जीवन जिएर आफ्नो लडाइँलाई जारी राख्नुभयो र आफ्नो लडाइँ सफलता साथ आफ्नो लडाइँमा विजय प्राप्त गर्नुभयो। उहाँ त्यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले धेरैका हृदयमा परिवर्तन ल्याउने काम, उत्साह दिने काम, प्रेरणा दिने काम गर्नुभयो। उहाँ मेरो गुरु हुनुहुन्छ, जसले मलाई त्रिभुवन विश्वविद्यालयमा पढाउनु पनि भयो र उहाँले मलाई एकपटक भन्नुभएको थियो, बाबु, मेरा हजारौँ विद्यार्थीहरूमध्ये मैले विश्वास गरेको र मैले नमुनाको रूपमा लिएको विद्यार्थी तिमी एकजना हौ। अनि उहाँले मलाई एउटा दुईटा जिम्मेवारीहरू सुम्पनुभयो। अनि मैले उहाँले सुम्पनु भएको जिम्मेवारीलाई अहिले पनि मैले आफ्नो काँधमा मलाई मेरो गुरुले सुम्पनु भएको जिम्मेवारी भनेर वहन गरिराखेको छु। नेपाल क्रिस्चियन समाजमा काम गर्दाखेरि उहाँले यति धेरै सहायता गर्नुभयो। हामीले गुरु सङ्गति सुरु गर्दा, रक्सौलमा गुरु सङ्गति सुरु गर्दा उहाँ जहिले पनि प्रेरणा र हौसलाको स्रोत बनिरहनुभयो। जहिले पनि उहाँले उत्साह दिइरहनुभयो। त्यति शब्दमा मात्रै होइन, आफै उपस्थित भएर सँगसँगै भएर उहाँले काम पनि गर्नुभयो। एजी चर्चका पास्टर दिलीप छेत्री, डाक्टर राजेन्द्र कुमार रोंगोंगसँग मैले गुरु सङ्गति, नेपाल क्रिस्चियन फेलोसिप जसलाई एनसिएफ भनेर चिनिन्छ र नेपाल क्रिस्चियन समाज जो एउटा साझा थलोको रूपमा छ, यी संस्थाहरू र यी मुभमेन्टहरूमा उहाँसँग भएर मैले काम गर्ने अवसर पाएँ। उहाँ मेरा हृदयमा सधैँभरि जीवित हुनुहुन्छ। जब जब विषय प्रसङ्ग उहाँसँग सम्बन्धित भएर आउनेछन्, उहाँ मेरो हृदयमा प्रकट हुनुहुनेछ र उहाँले मलाई दिनुभएको निर्देशन, सल्लाह, सुझावलाई लिएर आउने दिनमा पनि म त्यसरी नै जिउनेछु।
स्वर्गीय डाक्टर राजेन्द्र कुमार रोंगोंगलाई डाक्टर साहब तपाईँ कसरी सम्झिनुहुन्छ? तपाईँको सम्झनामा उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो?
अब म यो नेपाल धर्मशास्त्रीय शिक्षा सङ्घ वा अङ्ग्रेजीमा Association for Theological Education in Nepal आटेनमा काम गर्दाखेरि उहाँ हाम्रो संस्थाको पहिलो अध्यक्ष बन्नुभएको थियो। अनि त्यस बेलादेखि नै एक प्रकारले अब क्रिस्चियन जगतमा अलि नजिकको चिनाजानी। तर त्योभन्दा पहिला चाहिँ म स्काउट्समा थिएँ, सेन्ट जेभियर स्कुलमा हुँदाखेरि। अनि उहाँले पहिलो देखेको चाहिँ मैले एउटा स्काउट मास्टरको रूपमा, अनि त्यस कारण धेरै लामो चिनाजानी थियो। अनि उहाँ हामी सबैको लागि एउटा प्रेरणाको स्रोत हुनुहुन्थ्यो। हस्, धन्यवाद।
उहाँको जीवनबाट तपाईँले अनुसरण गर्नुपर्ने कुरा के छ, के लाग्छ?
त्यही हो, उहाँको हँस्यौलीपन सबभन्दा मलाई असर पार्ने चाहिँ त्यही नै हो।